संसार परिवर्तन गर्न मानिस ठुलो हुनु पर्दैन। क्रान्ति ल्याउन कुनै गद्दीमा बस्नु पर्दैन। इतिहास कोर्न हजारौं सेना चाहिँदैन, तर सपनाहरू अग्ला हुनुपर्छ, इच्छा शक्ति अडिग हुनुपर्छ अनि हिम्मत शेरको जस्तो हुनुपर्छ। नेपालको राजनीतिक इतिहासले कहिले कल्पना गरेको थिएन, कुनै कलाकारले, कुनै इन्जिनियरले, कुनै स्वतन्त्र युवाले राजधानी काठमाडौँको सत्तालाई चुनौती दिनेछ भनेर। तर एउटा युवा आए जसले जितेर देखाए, जसले सिस्टम हल्लाए। ऱ्यापर बालेन, इन्जिनियर बालेन, क्रान्तिकारी बालेन, मेयर बालेन। यो कथा हो एउटा लडाइँको, यो कथा हो एउटा विद्रोहको, यो कथा हो एउटा त्यस्तो व्यक्तित्वको जसले इतिहास रचे। बालेन शाह एउटा सपना, एउटा विद्रोह, एउटा नाम जसले पुरानो राजनीतिलाई हल्लाइदियो। एउटा विद्रोह, एउटा सपना अनि एउटा परिवर्तन।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी
27 अप्रिल 1990 काठमाडौँको नरदेवीमा जन्मेका बालेन मधेसबाट काठमाडौँ बसाइँ सरेका रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। साधारण मध्यमवर्गीय परिवार, जहाँ सपना देख्न पाइन्थ्यो तर तिनलाई पुरा गर्न सङ्घर्ष गर्नुपर्थ्यो। बालेनको बुवा आयुर्वेदिक चिकित्सक थिए, आमाले घर सम्हाल्थिन्, तर बालेनको मन कहिल्यै एउटै ठाउँमा टिकेन। उनी पढ्न चाहन्थे, लेख्न चाहन्थे, उनी बनाउन चाहन्थे केही नयाँ अनि केही आफ्नो। बालेन सानैदेखि तीक्ष्ण बुद्धिका थिए, गहिरो चिन्तनशील स्वभाव थियो उनीमा। बीएस निकेतन विद्यालयबाट उनले प्रारम्भिक शिक्षा लिए। उनी शिक्षकहरूका प्रिय थिए, साथीभाइहरूका लागि रहस्यमय, किनकि उनी फरक थिए। बालेन शाह केवल एक इन्जिनियर थिएनन्, उनी एउटा क्रान्ति थिए। उनको शब्दमा आगो थियो। उनका गीतहरू केवल गीत थिएनन्, ती देशको अवस्था बोल्ने आवाज थिए। सन् 2013मा ऱ्याप बाटलमा देखिएका बालेन केवल चर्चित भएनन्, एक आन्दोलनका अगुवा बने। तर उनी केवल गायनमा सीमित रहेनन्, उनी गहिरिए। उनी सोच्न थाले के साँच्चै यो परिवर्तन सम्भव छ? काठमाडौँका पुराना नेताहरूलाई थाहा थिएन उनीहरूको विपक्षमा को आउँदैछ। सत्ता भनेको उनीहरूको खेल थियो, तर 32 वर्षीय युवाले चुनौती दियो। बालेन कुनै पार्टीबाट उठेनन्, कुनै नेतासँग हात जोडेनन्, उनी स्वतन्त्र थिए। उनले भने, मेरो पार्टी जनता हो र जनता उनको समर्थन थिए। अन्तत परिणाम आयो। बालेन शाह भारी मतका साथ विजय भए। 61,767 मत उनको पक्षमा थियो। सत्तापक्ष विपक्ष सबै चुप। बालेन शाह काठमाडौँको मेयर। यो केवल जित उनको थिएन, यो जित थियो सिस्टम विरुद्धको, भ्रष्टाचार विरुद्धको, पुरानो सोच विरुद्धको। दुर्गन्धले भरिएको अँध्यारो सहरमा बिहानको माइलो घाम जस्तो एकजना मान्छे आउँछ, बालेन शाह। चस्मा लगाएको, स्टाइलमा सधैँ अलि फरक, बोलीमा तीखो, दिमागमा परिपक्वता र काममा दमदार। जब उनको नाम लेखिन्छ मेयर बालेन, काठमाडौँका गल्लीहरू जाग्छन्, युवाहरू झन् जोसमा आउँछन्। उनको बोली होस् या ऱ्याप, जे भए पनि अब यहाँ सो अफ होइन, सिर्फ एक्सन चाहिन्छ। बालेन ऱ्याप मात्रै हान्दैनन्, बालेनको रियल वर्क छ, रियल इम्प्याक्ट छ। हिजो बालेन सो थियो, आज बालेन सिस्टम छ। अब स्पिच होइन, यहाँ काम बोल्छ।
चस्मा पहिरेका हिँड्दामा एकदम आत्मविश्वास, बोलीमा तिखोपन र दिमागमा अल्टिमेट प्लान। उनको राजनीति अरू झैँ पुरानो शैलीको होइन, न त खाली भाषण र झुटा आश्वासनहरू। बालेनको स्टाइल भनेकै एक्सन हो। अब उनी केवल एउटा इन्जिनियर थिएनन्, उनी ऱ्यापर थिएनन्, उनी अब यो देशको राजधानीको मेयर थिए। उनीसँग धेरै निर्णय र सङ्घर्ष र भविष्यका संरचनाहरू थिए। फोहोर व्यवस्थापन सफाई अभियान, अवैध संरचना हटाउने, ठुलो पार्टीकै भवन भत्काउने निर्णय, काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना, महानगरको भ्रष्टाचार हटाउने प्रयास। तर यो सजिलो थिएन। उनलाई रोक्न खोजियो, धम्की दियो, तर बालेन झुकेनन्। बालेनको चस्मामा भिजन मात्र होइन, मिसन पनि छ। बालेनको कुख्यात चस्मा फेसनका लागि मात्र होइन, भविष्य हेर्ने हतियार हो। यस चस्माले काठमाडौँको समस्या देख्छ, यसले विकासको नक्सा कोर्छ, यसले कसले काम गर्यो, कसले फेल खायो सबै देख्छ। र यो चस्माको पछाडि एक दिमाग छ जुन केवल काठमाडौँलाई सुपर सिटी बनाउने सोच्दछ। बालेन ऱ्यापर मात्र होइनन्, गेम चेन्जर पनि हो। उनका ऱ्याप यथार्थ बोल्छन्। उनका स्पिचहरू नेताका भाषणहरूभन्दा धेरै प्रभावकारी हुन्छन्। उनका कामहरू एक एक गरेर इतिहास कोर्दैछन्। बालेन मेयर मात्र होइनन्, एउटा सोच हो, एउटा ट्रेन्ड हो, एउटा मिसन हो। The end होइन, यो सुरुवात मात्र हो। काठमाडौँका बालेनका कामहरू आज मात्रै सुरुवात भएका हुन्। बालेन मेयर मात्रै होइनन्, एउटा सोच हो, एउटा ट्रेन्ड हो, एउटा मिसन हो। उनको यो यात्रा हिजो सुरु भएको थियो, आज जारी छ, भोलि अझै शक्तिशाली हुनेछ।
मेरो मन्तव्य चाहिँ तपाईँहरूको तालीभन्दा पनि छोटो हुन्छ है। हामी एउटा एकदमै देशकै सबभन्दा विशेष ठाउँमध्येको एक, जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएका छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यही भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, सेचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खाना, हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ, हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ, अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमा पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ। र आज पहिलो दिन, अब 7 दिन चल्ने यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ तपाईँहरूले मानिदिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू यत्रो बेर बसिसक्नु भएको छ, अब महोत्सवमा भएका स्टलहरूलाई इन्जोय गर्नुहोला। हृदयदेखि धन्यवाद र बिदा पनि माग्न चाहन्छु। हस्, नमस्ते।